परमेश्वरको राज्य र धार्मिकताको खोजी नगरेर त्यसको पछि नहेरेर तपाईँहरू एकैचोटि हाम फालेर जम्प गरेर तपाईँहरू कहाँ पुग्नुहुन्छ? चङ्गाई, छुटकारा, आशिष पाउने कुरो, अन्य भाषा, अगमबानी, त्यहाँतिर तपाईँहरू हाम फालेर जानुहुन्छ। हजुर, तर परमेश्वरको वचनले भन्छ सबै कुरोभन्दा पहिला चाहिँ मत्ती रचित सुसमाचार पुस्तक 6:33 भन्छ सबैभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। तर तपाईँले बुझ्नु भएन रहेछ। यहाँ एउटा शिष्य हुनुहुन्छ, उहाँ क्रिस्चियन हो चाहे नन क्रिस्चियन मलाई थाहा छैन, तर जहाँसम्म मलाई लाग्छ उहाँ क्रिस्चियनै हुनुहुन्छ, तर उहाँले एकदमै बुझ्नु भएन रहेछ। उहाँको यो कमेन्टलाई हामी सुनौँ है। भिडियो छोटो छ, अन्तिमसम्म सुन्नुहोस्, स्किप नगर्नुहोस्। उहाँले लेख्दछ, पहिला चाहिँ तिम्रो पनि घरमा बिमारले सताओस्। के भन्दछ? पहिला तिम्रो घरमा पनि बिमारले सताओस्, हत्तु हैरान होइन्जल। हजुर, हत्तु हैरान हुन्छ, त्यसपछि बोल्नु यो कुराहरू आफ्नो घरमा सुख शान्ति छ भनेर अरूलाई चङ्गाइको पछि भाग्यो भन्नु चाहिँ हुँदैन है। फेरि पनि भन्दछु, यो तपाईँले कमेन्ट लेख्नुहुँदैछ, यदि तपाईँ अहिले पनि चङ्गाइ र छुटकारा भन्दै पछि भाग्नु हुँदैछ भने तपाईँले यीशुलाई चिन्नु हुँदैन। तपाईँले भन्नु हुँदैन कि मेरो जीवनमा अशान्ति छैन, मेरो जीवनमा अशान्ति छ, मेरो जीवनमा पनि रोग कष्ट छ, बिमार छ, मलाई पनि परिस्थिति छ, तर मैले चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेको कारणले गर्दाखेरि त्यो परिस्थिति र त्यो रोग बिमारदेखि लड्ने शक्ति परमेश्वरले मलाई प्रदान गर्नुहुन्छ। बुझ्नु हुँदैछ? तर तपाईँहरू अझै पनि परमेश्वरको राज्य र धार्मिकताको त खोजी गर्नु हुँदैन। ओहो अन्य भाषा, ओ अगमबानी, चङ्गाई, छुटकारा पाउने आश, परमेश्वरले नि हजुर सबै कुरो दिनुहुन्छ। परमेश्वरमा चङ्गाई पनि छ, छुटकारा पनि छ, आशिष पनि छ, अगमबानी पनि छ, अन्य भाषा पनि छ। तर त्यो कुरोलाई एकछिन यता राखेर परमेश्वरले सबैभन्दा पहिला चाहिँ के भन्नुहुन्छ? पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, तब तिमीहरूलाई सबै कुरो थपिनेछ। हजुर, परमेश्वरको राज्य र धार्मिकता खोजी गर्नु हुँदैन, एकैचोटि जम्माएर जानुहुन्छ भने तपाईँ अहिले पनि ती भागी हिँड्नुहोस्। जब तपाईँको जीवनमा सतावट आउँछ, बिमार आउँछ, निन्दा आउँछ, त्यस समय तपाईँले यीशुलाई बिर्सिनुहुन्छ, तपाईँ ब्याकस्लाइड हुनुहुन्छ। मैले यो कुरा भन्छु। तर यदि तपाईँले परमेश्वरको राज्य र धार्मिकता पहिला खोजी गर्नु भएको छ भने तपाईँको जीवनमा जति नै परिस्थिति किन नआयोस्, जति नै रोग बिमार किन नआयोस्, तर तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ। हजुर, जसरी आयुबले परमेश्वरको महिमा देखेको छ, त्यो महिमा हामीले पनि देख्नु पर्यो नि त। किनकि आयुबले विश्वास गरेको थियो, उहाँको राज्य र धार्मिकताको खोजी गरेको थियो, तब उसले अन्तिम क्षणसम्म परमेश्वरमा विश्वास गरे। हजुर, तर यदि तपाईँ अहिले पनि चङ्गाइ र छुटकाराको विषय भाग्नुहुन्छ, एकैचोटि अगमबानी अन्य भाषा हो भन्दै भाग्नुहुन्छ भने जब परिस्थिति आउँछ नि, आयुबको श्रीमती जस्तो तपाईँ हुई पठाउनुहुन्छ। विशेष गरी चाहिँ यो सन्देश नि यहाँ सिस्टरलाई, उहाँको नाम भन्न चाहदिनँ म, तपाईँले यो भिडियो हेर्नु हुँदैछ नि, एकपल्ट बुझ्ने प्रयास गर्नुहोस्। सबै छ परमेश्वरमा, सबै कुरो छ, तर त्योभन्दा पहिला परमेश्वरले भन्नुहुन्छ उहाँको राज्य र धार्मिकताको खोजी गर। उहाँको राज्य र धार्मिकताको जब हामी खोजी गर्छौँ, हामी सत्यतामा हिँड्छौँ, सत्यता हामीलाई थाहा हुन्छ, सत्यता थाहा। त्यही कारण याकुबले भन्छ, याकुबको पुस्तकमा याकुबले लेख्दछ, तिमीहरूको जीवनमा धेरै आपत्ति विपत्ति परिस्थिति आइपर्नुपर्छ ताकि यो कुरोले तिमीहरू परिपक्वता हुवा। हजुर, परिपक्वता चाहिँ कतिलाई पुर्याउँछ भने परमेश्वरको वचनले, परमेश्वरको राज्य र धार्मिकताले हाम्रो जीवनमा पक्कतामा ल्याउँछ। यो कुरोलाई हामी बुझ्नु जरुरी छ। तर अहिलेको विषय ए चङ्गाई, छुटकारा, आशिष खान, यही पायो भने बास भयो। अनि जब उनीहरूको जीवनमा परिस्थिति आइपर्छ त्यति बेला तपाईँहरू आयुबको बुढी जस्तो हुनुहुन्छ, या थुकेर मोर भन्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि त्यो दशा आउनुभन्दा पहिला, त्यो समय आउनुभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहोस्। अनि तपाईँको यो कमेन्ट, जुन कमेन्ट लेख्नु भएको छ, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने एकपल्ट जरुर यसलाई सुधार्नुहोस् अनि बाइबल अध्ययन गर्नुहोस्। यहाँ भन्छ उहाँको, हेर्नुहोस् त कमेन्ट खतरा छ, डेन्जर छ। हजुर, उहाँले लेख्छ, पहिला चाहिँ तिम्रो पनि घरमा बिमारले सताओस्, हत्तु हैरान होइन्जल, त्यसपछि बोल्नु यो अरू कुराहरू, आफ्नो घरमा सुख शान्ति छ भनेर अरूलाई चङ्गाइको पछि भाग्यो भन्नु चाहिँ हुँदैन। तपाईँ भाग्नु हुँदैछ, अहिले पनि तपाईँ भाग्नु हुँदैछ, म भन्दछु, तपाईँ नभाग्नुहोस्। पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोज्नुहोस्। तपाईँले भन्नुहुन्छ होला, ए मेरोमा शान्ति छ, मलाई, म रोहित राई, मलाई शान्ति छ, सुख छ, मेरो पनि छ, अशान्ति छ, दुःख छ, बिमार छ, रोग छ, हरेक कुरो छ, तर पनि यो कुरोमा चाहिँ परमेश्वरले मलाई यस्तो शक्ति दिनुहुन्छ, उहाँलाई धन्यवाद दिने, उहाँमा आशिषित हुने, उहाँमा चङ्गाइ हुने, उहाँले सामर्थ्य शक्ति दिनुहुन्छ मलाई यो कुरोमा लड्नको लागि। यो परमेश्वरको राज्य र धार्मिकता ल्याउँछ। अहिले पनि तपाईँ चङ्गाई चङ्गाई भन्दै भाग्नु हुँदैछ। जुन समय येशू ख्रीष्टको पछि पछि चङ्गाई चङ्गाई भन्दै भागे, छरपष्ट भए। जुन समय येशू ख्रीष्टको पछि भोकै छु, आशिष आशिष भन्दै पछि लागे, त्यस समय छरपष्ट भए। हजुर, अनि त्यो कारणले म बार भन्छु, कोरिन्थी पुस्तकले भन्छ अगमबानीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ। हजुर, तर परमेश्वरको वचन रहन्छ। परमेश्वरको वचन कति रहन्छ? जब हामीले उहाँको राज्य र धार्मिकताको खोजी गर्छौँ भने। के तपाईँले बुझ्नु हुँदैछ यो सन्देश? यदि तपाईँले बुझ्नु भएको छैन भने एकपल्ट बुझ्ने प्रयास गर्नुहोस्। भिडियोलाई राम्रोसँगले सुन्नुहोस्, यो आवाजलाई, यो सन्देशलाई। हजुर, तपाईँहरू जतिले पनि यस भिडियोलाई, यो सन्देशलाई सुन्नु भएको छ, यदि तपाईँलाई असल लागे अवश्य तपाईँले अघि पनि भिडियोलाई सेयर गर्नुहोस् तपाईँको नजिकको साथीहरूलाई पनि, ताकि आजको धेरै समयमा विश्वासीहरू यो कुरोमा भागिरहेको छ। आज धेरै विश्वासीहरू अन्य भाषा भनेकी भाग्छ। आज वास्तविकतामा अन्य भाषा के हो, कहाँबाट आइरहेको छ, त्यो पनि उहाँलाई थाहा छैन। आज अन्य भाषा बोल्नेहरू बेडी पिएर, सिगरेट पिएर, मातेर, झैँ झगडा गरेर, सिन्दुर लगाएर, रिलेसनसिपमा बसेर, हजुर, डाहा गरेर, निन्दा गरेर, के अरे षड्यन्त्र रच्ने यस्तोहरू छ। यो परमेश्वरबाट कहिले पनि होइन। अनि त्यो कारणले गर्दाखेरि होसियार हुनुहोस्। पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोजी गर्नुहोस्, तब तपाईँलाई परमेश्वरले सबै थोकले भरिपूर्ण पार्नुहुनेछ। हुन्छ, यहाँ सबैलाई जय मसीह।